मैले हस्पिटलमै रिफर चाहिँ गरेको छु। गर्दा पनि त्यस्तो कन्डिसनमा एकचोटि मेरो डक्टरसँग पनि झगडा पऱ्यो। अनि पछि हजुरआमालाई चाहिँ होइन उहाँ सर्भाइभ हुनुहुन्छ भनेर आइसियुमा पनि राख्नु भएको थियो कि। अनि राखेपछि अनि सर्भाइभ हुनुहुन्छ, यताउता पैसा चाहिँ धेरै लाग्छ, ब्रेनको अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि भनेपछि अब हामीलाई त बिलिभ लाग्यो नि त त्यही हो भनेर। अनि पछि मेरो फुपूले चाहिँ होइन म मेरो आमालाई भेट्छु भन्दा उहाँ चाहिँ अलरेडी डेड भइसक्नु भएको रहेछ कि। अब सबै इङ्ग्लिस मिडियममै हुन्थ्यो, हुन त म पनि इङ्ग्लिस मिडियम नेपाली दुइटै थियो, बट अलिकति त्यो मेडिकल टर्महरू चाहिँ एकदम गाह्रो, कसरी त्यो कन्ठा गर्ने, अब कसरी पढ्ने, फर्स्ट टाइममा मेडिकल फिल्डमा, त्यही माथि त्यो कोर्सहरू बुकहरू देख्दा नै एकदमै धेरै के स्ट्रगल नै गर्नुपर्छ अब मैले यो टाइम चाहिँ भनेर चाहिँ भयो।
तपाईँले अनि यो छोडेर त्यही अर्को +2 नै निरन्तरता गरौँ कि जस्तो पनि लाग्यो कि लागेन?
मलाई चाहिँ त्यस्तो गाह्रो त छैन जस्तो लाग्छ सर। आफू एबल छ भने त जे होस् पाउँछ, त्यो अलि लो वेजमा त हुन्छ तर पाउन चाहिँ पाउँछौँ। 10 सकाएपछि चाहिँ अब के गर्ने के गर्ने भइरहेको थियो। अनि सुन्न चाहिँ अब नर्सहरू चाहिँ राम्रो हुन्छ, पहिलादेखि नै म चाहिँ नर्स बन्छु भन्ने टाइपको भयो। मेरो हजुरआमा चाहिँ यता हस्पिटलमा हुँदाखेरि डेथ हुनुभएको थियो कि, मनमोहनै हो, अनि डेथ हुनुभयो।
ए
उहाँ चाहिँ आस्थमाको बिरामी हुनुहुन्थ्यो, दमको बिरामी, अनि डेथ हुनुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो हजुरआमा बिरामी भएर त्यस्तो डेथ भएपछि चाहिँ के मलाई पनि अब म पनि मेडिकल फिल्डमा भएको भए त मलाई पनि थाहा हुन्थ्यो होला कसरी डेथ भयो, किन भयो डेथ, त्यो केही त रिजन हुन्छ नि त अलिकति। त्यो चाहिँ अब
त्यो बेलामा तपाईँ अस्पताल आउनुभएको थियो?
म आइनँ, तर पनि मलाई चाहिँ त्यो क्वाइरीहरू भयो।
कति वर्षको हुनुहुन्थ्यो?
14-15 इयर्सको थिएँ त्यो।
14।
हजुर,
त्यो बेलामा अनि हजुरआमाले धेरै माया गर्नुहुन्थ्यो तपाईँलाई?
मलाई चाहिँ एकदम धेरै माया गर्ने घरमा अब हजुरआमाले चाहिँ मलाई चाहिँ अब एउटै छोरी अनि भनेर चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि त्यही भएर पनि मलाई चाहिँ त्यो क्वाइरिज भयो किन चाहिँ त्यस्तो भयो। अनि पछि हजुरआमालाई चाहिँ होइन उहाँ सर्भाइभ हुनुहुन्छ भनेर आइसियुमा पनि राख्नु भएको थियो कि। अनि राखेपछि अनि सर्भाइभ हुनुहुन्छ, यताउता पैसा चाहिँ धेरै लाग्छ, ब्रेनको अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि भनेपछि अब हामीलाई त बिलिभ लाग्यो नि त त्यही हो भनेर। अनि पछि मेरो फुपूले चाहिँ होइन म मेरो आमालाई भेट्छु भन्दा उहाँ चाहिँ अलरेडी डेड भइसक्नु भएको रहेछ कि। अनि 7 क्लासतिर चाहिँ म पढ्दै थिएँ त्यो टाइममा। अनि त्यहाँदेखि चाहिँ अब अलिअलि नर्सिङको लागि चाहिँ इन्ट्रेस्टिङ चाहिँ भइरहेको थियो, अब म पछि गएर त्यही गर्छु भनेर चाहिँ सोच्थेँ। अनि त्यही भएर चाहिँ अनि पछि 10 सकाएर चाहिँ अनि मैले अब के गर्ने भयो, अनि नर्सिङैको लागि चाहिँ अनि काठमाडौँ आएँ। बाबा मम्मीहरू त सबैजना फार्मरै हो, किसानै गर्नुहुन्छ सबैजना।
हजुर।
पहिला बाबा बाहिर गएर आएर अनि अहिले नेपालमै बस्नु भइरहेको छ। मैले फर्स्टमा पढेको चाहिँ शेर्पा स्कुल भन्छ, मैले फर्स्ट पढेको 8सम्म चाहिँ, अनि 9 र 10 चाहिँ फेरि मैले गभर्मेन्ट स्कुल पढेँ, श्री सिद्धेश्वर सेकेन्डरी स्कुल। अनि त्यसपछि चाहिँ त्यही दुईवटा कलेज दुईवटा स्कुल चाहिँ मैले पढेँ चेन्ज गरेर।
अनि यो तपाईँलाई पढ्ने बित्तिकै नर्स मात्रै बन्छु भनेर त्यहीमा लाग्नुभयो कि अरू बारेमा पनि केही सोच्नुभयो?
10 सकाएर म यहाँ आएपछि अब नर्सिङकै कुरा भयो, अनि नर्सिङै पढ्ने। अनि फेरि फ्यामिलीमा चाहिँ होइन +2 गर, +2 नै राम्रो हुन्छ भन्न थाल्नुभयो। फेरि दादाहरूले चाहिँ होइन इन्जिनियरिङ राम्रो हुन्छ भन्न थाल्नुभयो। अनि फेरि अङ्कलहरूले होइन आर्मीमा ट्राई गराउने हो कि त्यहीँभित्र नि पछि नर्सिङ पढ्न पाउँछ भन्ने कुरा गर्नुभयो। अनि एकदम डिलेमामा भएँ। अनि म चाहिँ होइन नर्सिङै पढ्छु म भनेर चाहिँ अनि ब्रिज कोर्सहरू प्रिपेयर गरेँ। मैले 2075मा सकाएँ, 10 सकाएर चाहिँ अनि 2076बाट चाहिँ मैले नर्सिङ जोइन गरेको।
अनि त्यो धेरैजनाले, धेरै बुवा मम्मीले चाहिँ के पढ्न भन्नुभएको थियो?
बाबा मम्मीले त अब बिजनेस पढ, अब +2 साइन्स फर्स्टमा +2 गर, अब त्यही बिजनेसै गरेर बिजनेस स्टडी लिएर त्यही पढ्दा नै बेटर हुन्छ भन्न थाल्नुभयो बाबा मम्मीले चाहिँ। अनि मैले त्यही भएर कलेज पनि जोइन गरेँ। अनि उता ब्रिज कोर्स पनि प्रिपेयर गर्दै कलेज पनि जाँदै गरेँ। अनि फेरि नर्सिङको इक्जाम दिएँ, लाइसेन्स इक्जाम। अनि फेरि उता मैले चाहिँ इन्जिनियरिङ पनि कुरा गरिराख्नु भएको थियो, त्यहाँ पनि इक्जामको लागि फर्म भरेर त्यहाँ पनि इक्जाम दिएँ। अनि जताततै भइरहेको थियो। अनि फेरि आर्मीमा पनि ट्राई गराउने कुरा भएर त्यहाँ पनि डकुमेन्टहरू सब रेडी गरेको। अनि फेरि जताततै भयो। अनि फेरि मैले नर्सिङमै नाम निकालेँ। तर नर्सिङमा पनि मेरो यस्तो भयो कि मेरो इच्छा त नर्सिङ पढ्ने छ, तर पनि वेटिङमा बसिरहेको क्या, मेरो नेम चाहिँ सेकेन्ड वेटिङको पनि सेकेन्ड नम्बरमा बसेँ। अनि अब म के गर्ने, म त कलेज त मलाई जानै मन छैन, म त कलेज पनि त्यो अब होपलेस भएर अब नर्सिङमा त वेटिङमा नाम निस्क्यो, अब म के गर्ने भयो। अनि
प्लस टू त्यो बेलामा प्लस टू पढ्न चाहिँ भर्ना गरिसक्नु भएको थियो?
गरेर पनि म कलेज गइरहेको थिएँ। अनि यता
ए कति भएको थियो प्लस टू पढ्न भर्ना गरेर पढ्न जानु चाहिँ, पढ्न जान थालेको?
म गएको 1 मन्थ भइसकेको थियो। अनि यता वेटिङमा भइरहेको भएर पनि गइरहेको थिएँ, तर यता कलेजमा चाहिँ मनै थिएन मलाई प्लस टू जोइन गर्नु।
ए अँ।
म एक दिन जाने एक दिन नजाने गर्थेँ। मलाई नर्सिङै पढ्छु, बरु अरू केही पढ्दिनँ, बरु मलाई नर्सिङै बन्नु छ भनेर चाहिँ त्यो फिलै त्यही भयो कि।
अनि त्यो आर्मीमा पनि तपाईँको नाम निस्केको थियो त्यहाँ जान?
त्यहाँ जानुको लागि डकुमेन्ट चाहिँ रेडी गरेको, तर अब मलाई इन्ट्रेस्टै छैन त, म त्यहाँ जानै मन छैन, तर फ्यामिलीको चाहिँ अब होइन।
एप्लाई नगरेको।
हजुर।
पछि चाहिँ कसरी पाउनुभयो त नर्सिङमा पढ्न चाहिँ त्यो वेटिङ?
अनि ठ्याक्क अब होपलेस भइरहेको थिएँ। अनि अरू कलेजहरूमा पनि खाली हुन्छ सिट, त्यो लेटरहरू बनाइदिन्छौँ हामी, त्यहाँ पनि प्रोसेस गर्न मिल्छ, आउट अफ भ्याली कलेजहरूमा खाली हुन्छ नर्सिङहरूको लागि भन्नुभयो यता मैले इन्ट्रान्स प्रिपेरेसन गरेको कलेजमा। अनि होइन अब हुन्छ भने त आउट अफ भ्याली पनि जान भनेर म रेडी भएँ। अनि रेडी भइसकेको थिएँ। पछि फेरि अनि ठ्याक्क मेरै नाम गरेको उहाँ चाहिँ शोभै हुनुहुँदो रहेछ, उहाँले छोड्नु भएछ, जे होस् उहाँको सायद फाइनेन्सियल प्रब्लम भएर होला, अनि उहाँले छोड्नुभयो। अनि त्यसपछि मैले फेरि सिट पाएँ, त्यहीँ कलेजमै एडमिसन पाएँ। त्यो चाहिँ अब लकली पनि हुनसक्छ।
कुन कुन कलेज पढ्नुभएको तपाईँ?
शङ्खरापुर एकाडेमी।
कुन ठाउँमा छ यो?
पहिला चाहिँ रिसेन्टली हाम्रो चाहिँ उता नारायणटारमा थियो जोरपाटी, अहिले चाहिँ हाम्रो कलेजको 100 बेडेड हस्पिटल नभएर चाहिँ सुमेरो ग्रुपमा मर्ज भएर चाहिँ अहिले सातो बाटोमा चाहिँ लोकेटेड छ।
ए पहिला सोच्या र त्यहाँ पढ्दाखेरि कतिको फरक पाउनुभयो, कतिको सजिलो रहेछ यो नर्सिङ बन्नको लागि पढ्नु?
धेरै डिफ्रेन्ट लाग्यो सर। जब अब म चाहिँ त्यहाँ जोइन भएँ, त्यही माथि अब म त गाउँबाट आएको मान्छे, मलाई त्यति धेरै पनि थाहा थिएन अब कसरी गर्ने। अब सबै इङ्ग्लिस मिडियममै हुन्थ्यो, हुन त म पनि इङ्ग्लिस मिडियम नेपाली दुइटै थियो, बट अलिकति त्यो मेडिकल टर्महरू चाहिँ एकदम गाह्रो, कसरी त्यो कन्ठा गर्ने, अब कसरी पढ्ने, फर्स्ट टाइममा मेडिकल फिल्डमा, त्यही माथि त्यो कोर्सहरू बुकहरू देख्दा नै एकदमै धेरै स्ट्रगल नै गर्नुपर्छ अब मैले यो टाइम चाहिँ भनेर चाहिँ भयो।
त्यो अनि पढ्दा पढ्दै बिचमा म सक्दिनँ होला कि जस्तो लाग्यो तपाईँलाई?
धेरै त्यस्तो चाहिँ हुँदो रहेछ सर नर्सिङ फिल्डमा चाहिँ, किनकि त्यो क्वेसनहरू देख्दा हस्पिटल पोस्टिङ अनि त्यो हामीले गर्ने हर कुराहरू देख्दा चाहिँ यस्तो त हुँदैन होला सायद, यस्तो त हुँदैन होला, अरू पढेको भए बिजनेसै पढेको भए पनि यति गाह्रो हुँदैन थियो होला सायद भन्ने चाहिँ हुँदो रहेछ।
तपाईँले अनि यो छोडेर त्यही अर्को प्लस टू नै निरन्तरता गरौँ कि जस्तो पनि लाग्यो कि लागेन?
त्यो चाहिँ लागेन, अब म यसमै गर्छु, होस् सकेसम्म गर्छु, हुँदै भएन भने चाहिँ अब केही छैन, सकेसम्म चाहिँ म गरेरै देखाउँछु। अरूले भनेको ठाउँमा अरूले चाहिँ होइन नपढाउ तिम्रो छोरीलाई नर्स हुन्छ नि, पढायो भने चाहिँ भोलि पैसा पनि लस्ट हुन्छ, धेरै खर्च पनि लाग्छ अनि गाह्रो पनि हुन्छ, भोलि पासै गर्न सकेन भने त त्यो न प्लस टू पनि भएन, उसको नर्सिङ पनि भएन, केहीमा पनि हुँदैन, त्यस्तो कुराहरू चाहिँ गर्नुभयो। तर म त्यो मान्छेहरूलाई चाहिँ देखाउँछु म गरेर भन्ने चाहिँ भयो। कतिले चाहिँ नर्सिङ पढेर तिमीले ठिक गरेनौ, धेरै खर्च लाग्छ, यत्रो धेरै खर्च एफोर्ड गरेर नेपालमा खास चाहिँ स्यालेरी पनि छैन, कि बाहिरै जानु पर्यो, नपढेको भए नि हुन्थ्यो, बरु प्लस टू गरेको भए नि हुन्थ्यो, त्यस्तो कुरा चाहिँ गर्नुभयो। तर होइन ठिकै छ, मैले यही लिएँ, म अब यही पढ्छु, मेरो इच्छा यही थियो भन्ने चाहिँ भयो। तर म त यस्तो पनि कन्डिसनमा आएको थिएँ, मेरो वेटिङमा हुँदाखेरि चाहिँ म नेक्स्ट इयर भए पनि म वेट गरेर नर्सिङै पढ्छु भन्ने चाहिँ थियो म।
त्यो अब पैसा खर्च हुने पनि कुरा आयो, अनि तपाईँलाई यो नर्सिङ पढ्न धेरै अलिक बढी नै पैसा लाग्छ अरूभन्दा, अनि तपाईँको बुवा मम्मीहरूले चाहिँ यति पैसा खर्च गर्न सक्दैनौ नगर भनेर सम्झाउनु भयो कि ल पढ खर्च गर्छु?
हजुर सर। खर्च त हुन्छ, तिमीले पढ्न सक्छौ कि सक्दैनौ, अब पढ्नै सक्छौ भन्दा हामी खर्च गर्छौँ भन्नुभयो। अनि मैले चाहिँ अब अलिकति फेरि डर पनि लाग्यो, ला मैले यत्रो उयो प्रब्लम हुने हो कि पछि गएर भन्ने चाहिँ भयो। अब सक्न त प्यारेन्ट्सले, जुन पनि प्यारेन्ट्सहरू अलि अब लो सोसल इकोनोमिक भएकोहरूले त एफोर्ड गर्न पनि सक्नु हुँदैन, तर पनि अब यताउता गरेर पनि मिलाउँछौँ भन्ने चाहिँ कुरा गर्नुभयो फ्यामिलीमा पनि। छैन अर्कै कुरा सुन्यो भने चाहिँ जे होस् पछि पढिँदो रहेछ, हामीले चाहिँ अब जे होस् हर कुरामा चाहिँ आफै अघि बढेर चाहिँ देखाउनु पर्ने रहेछ भन्ने चाहिँ भयो। जति नै स्ट्रगल भए पनि गाह्रो त अब धेरै गाह्रो हुन्छ नर्सिङहरूलाई, तर पनि अब जे होस् आफूले गर्न सक्यो भने चाहिँ जे पनि पोसिबल छ, मान्छेलाई गरेर देखाउन सकिने रहेछ भन्ने चाहिँ भयो।
कतिको गाह्रो भयो तपाईँलाई काम पाउन यो पढिसकेपछि?
पढिसकेपछि चाहिँ यस्तो भयो सर, मलाई चाहिँ ठ्याक्क मेरो अरू अरू साथीहरू यत्तिकै अब काम गर्दै जाँदाखेरि हस्पिटलमा पोस्टिङहरू जाँदाखेरि अब चिनेको भएर चाहिँ अनि साथीहरूले पनि जस कामहरूको लागि चाहिँ ठ्याक्क मैले थर्ड इयरको इक्जाम दिएर बस्ने बित्तिकै मलाई फार्मेसीतिर गर, त्यहाँनिर राम्रो हुन्छ, स्यालेरीहरू दिनुहुन्छ भनेर अनि मैले फार्मेसीतिर गरेँ। तर मलाई चाहिँ त्यस्तो गाह्रो भएन, अलि उयो पनि भयो। अनि आफ्नै गाउँतिर पनि अब हेल्थ रिलेटेडमा धेरै कोटाहरू पनि खाली छ भन्ने कुरा नि गर्नु थाल्नुभयो। अनि प्लस मलाई चाहिँ त्यस्तो गाह्रो त छैन जस्तो लाग्छ सर। आफू एबल छ भने त जे होस् पाउँछ, त्यो अलि लो वेजमा त हुन्छ तर पाउन चाहिँ पाउँछौँ।
तपाईँको जहाँ तपाईँको गाउँ छ नि त्यहाँ अरू कतिको थिए तपाईँ जस्तो नर्सिङ पढ्नेहरू कतिको छ?
छैनन् सर, फर्स्ट चाहिँ मै नै हो त्यहाँनिरबाट। अनि अहिले चाहिँ पछाडि अरू अरू पढ्दै हुनुहुन्छ। अनि जे सबैले रेस्पेक्ट गर्नुहुन्छ गाउँमा, उसले त यस्तो गरेको हो, उसलाई सबै थाहा छ भन्नुहुन्छ। कोही बिरामीहरू भयो भने बोलाउनुहुन्छ फोन गरेर, अनि गएर उयोहरू गरिदिन्छु, प्रेसरहरू लिइदिने, अब आफूलाई थाहा भएको कुराहरू जति सक्दो चाहिँ भन्छु। प्लस हाम्रो त्यहाँको हस्पिटल म्यानेज चाहिँ अलिक राम्रो छैन, अनि त्यही भएर पनि दुःख लाग्छ। अनि म गइरहेको हुन्छु, गएर सबैलाई उयोहरू चाहिँ आफूले जानेको चाहिँ गर्छु। म चाहिँ त्यहाँबाट फर्स्टै हो, फ्यामिलीबाट पनि म चाहिँ पहिलो नै हो नर्सिङ पढ्ने। मैले पढेँ भन्दा नि म पढेपछि मेरो मामाको छोरी पनि इन्करेज भयो, अब ऊ पनि म पनि नर्सिङै पढ्छु, मलाई नर्सिङै पढ्नु छ, अब दिदीले पढ्नुभयो अब म पनि पढ्छु भनेर जस्तो आफ्नो उयोबाट अलिकति आफू भएपछि अरूले पनि फलो गर्दो रहेछन्, त्यही बाटो रोज्दो रहेछन् भन्ने चाहिँ भयो। अहिले मेरो मामाको छोरीले चाहिँ नर्सिङै भनेर उ गर्नुभएको, तर नभएर चाहिँ अहिले फिजियोथेरापी पढ्दै हुनुहुन्छ। सिनियरहरूले चाहिँ जुनियरहरूलाई अलिक उयो गर्नुहुन्थ्यो कि तिमीहरूले चाहिँ अहिले गर्ने होइन, तिमीहरूको टाइम आउँछ भनेर चाहिँ हामीलाई त्यो एक्सपोजै गर्न दिनु हुँदैन थियो त्यो कति कुराहरूमा। मेरो एकचोटि त इमर्जेन्सी वार्डमा मेरो सिनियरसँग डिस्कस पनि परेको थियो त्यो कुरामा, किनकि मैले चाहिँ त्यहाँको वार्ड इन्चार्जले चाहिँ मलाई भेन ओपन गर्न दिनुभयो अनि मैले गरेँ। त्यो चाहिँ मेरो फर्स्ट भेन ओपन थियो अनि मैले सक्सेस पनि भयो। अनि पछि सिनियरहरू आएर चाहिँ हामीलाई चाहिँ पाएन, तिमीले चाहिँ पायो भनेर चाहिँ अलि ऱ्यागिङ गर्ने खालको। अनि अब उहाँहरूले चाहिँ जो पैसा त सबैले इक्वली पे गरेको हुन्छ, पोस्टिङ पनि इक्वली पाउनुपर्छ नि त, उहाँहरूले ए हामीले मात्रै गर्नुपर्छ टाइपको कुराहरू गर्नुहुन्थ्यो। अनि सिनियरहरूबाट चाहिँ हल्का ऱ्यागिङ जस्तो हुन्थ्यो।
तपाईँलाई पढ्ने बेलामा नि त्यस्तो भयो, ऱ्यागिङ भयो?
पढ्ने बेलामा भएन, पोस्टिङहरूमा चाहिँ त्यस्तो हुन्थ्यो, पढ्ने बेलामा चाहिँ त्यस्तो भएन। अलि पढ्ने बेलामा चाहिँ म्यामहरूले चाहिँ अलि राम्रो स्टुडेन्टहरूलाई चाहिँ फोकस गर्नुहुन्थ्यो, जो राम्रो छ उहाँहरूलाई चाहिँ। अनि त्यो चाहिँ अब हामीलाई चाहिँ के लाग्थ्यो भने कति कराउनु भएको, गाली गर्नुभएको, जहिले हामीलाई मात्रै गाली गर्ने, अरूहरूलाई चाहिँ केही नगर्ने, हामीलाई चाहिँ किन यस्तो गर्नुभएको होला जस्तो लाग्थ्यो। पछि जब त्यो बुझ्दै जाँदाखेरि चाहिँ हाम्रै लागि भनेको रहेछ, जो राम्रो स्टुडेन्टहरू छ उहाँहरूलाई चाहिँ फोकस गर्नुभएको रहेछ म्यामले भन्ने लाग्थ्यो। म चाहिँ अलि धेरै नबोल्ने, इन्ट्रोभर्ट, अलि कोहीसँग खुलेर नबोल्ने। अनि म्यामले चाहिँ तिमी ऐना हेरेर बोल अनि तिमीलाई सजिलो हुन्छ, प्र्याक्टिस गर भनेर चाहिँ मलाई त्यस्तो भन्नुभयो। अनि म चाहिँ अलि अरू अरू साथीहरूसँग बस्ने, अनि उहाँले चाहिँ मलाई छुट्याइदिनु भयो त्यो मेरो साथीहरूबाट चाहिँ।
तपाईँलाई ऐना हेरेर प्र्याक्टिस गर्नु, बोल्न भन्नुभयो, त्यस्तो गर्नुभयो?
गरेँ सर त्यो चाहिँ, किनकि म धेरै बोल्दिन्थेँ अनि त्यही भएर नि म्यामले प्रेजेन्टेसनहरूमा गाह्रो हुन्छ, अब हस्पिटलमा धेरै ठुल्ठुलो मान्छेहरूसँग बसेर कुरा गर्नुपर्ने, अब प्रेजेन्टेसनहरू देखाउँदाखेरि त गाह्रो हुन्थ्यो। अनि त्यो चाहिँ गरेँ मैले, धेरै बोल्दिनँ, नबोल्ने भएर चाहिँ। अनि त्यो चाहिँ मैले फलो गरेँ एउटा रुल चाहिँ। अहिले पनि म अरूलाई पनि सजेस्ट गर्छु यो चाहिँ, धेरै नबोल्नेहरूलाई चाहिँ आफूले आफूले ऐनामा हेर्दाखेरि त जे होस् उयो हुन्छ नि त, अलिकति भए पनि इन्करेज हुन्छ, ल मैले गर्नुपर्छ भनेर अलिकति फिल हुन्छ।
त्यो कुनै त्यस्तो कुरा छ जस्तो तपाईँले चाहिँ यस्तोसम्म पनि गर्नुपर्छ नर्स भएर चाहिँ भनेर सोच्नु भएको थिएन, त्यो चाहिँ तपाईँले गर्नु पर्यो?
अँ सर, एकचोटि भएको छ।
के के थियो त्यो चाहिँ घटना भन्नु?
त्यो चाहिँ एक्लैले पनि ह्यान्डल गर्नुपर्ने रहेछ भन्ने कुरामा थियो सर। ठ्याक्क त्यो टाइममा हाम्रो भक्तपुर सिद्धि हस्पिटलमा पोस्टिङ भएको थियो। अनि आधी जस्तो स्टुडेन्टहरू चाहिँ हाम्रो त्यो अफमा भएको थियो। अनि त्यो वार्डमा चाहिँ त्यो दिन एकजना दुईजना हुनुपर्ने, एकजना मात्रै भयो। अनि त्यो दिन दिदी पनि हुनुहुन्न थियो, अनि दिदी पनि बिजी हुनुहुन्थ्यो। अनि पछि मैले चाहिँ के भयो भने दुईवटा वार्डको मैले नै सबै गर्नुपर्ने भयो, भाइटल्सदेखि लिएर हर कुरा मैले नै गर्नुपर्ने भयो। त्यो टाइममा चाहिँ भयो एक्लैले पनि गर्नुपर्ने रहेछ। साथी हुँदा पनि त्यही रहेछ, एक्लै पनि त्यही रहेछ, एक्लै पनि गर्न सक्नुपर्ने रहेछ, साथीलाई मात्रै डिपेन्ड पनि नहुनुपर्ने रहेछ भन्ने चाहिँ भयो। एक्लैले मैले ठ्याक्क गाडी पनि अन टाइम भइसकेको थियो हामीलाई लिनलाई। अनि म चाहिँ एक्लैले त्यत्रो दुइटै वार्डको 30 जनाको, त्यही माथि बच्चाहरूको अब भाइटल्स लिन एकदम गाह्रो हुने, मान्दै नमान्ने हुन्छन्, कति टाइम लाग्ने हुन्थ्यो। अनि मैले चाहिँ एक्लैले 30 जनाको भाइटल्सदेखि लिएर सब मेडिकेसनहरू गरेर अनि त्यो टाइम चाहिँ मैले त्यसरी गरेँ। रेस्पोन्सिबिलिटी पनि लिनु पऱ्यो। अब मैले चाहिँ रेस्पोन्सिबल जुन मेडिकेसनदेखि लिएर हर कुरा चाहिँ टाइममा गर्नु पऱ्यो, उसलाई सबै कुरालाई चाहिँ म्यानेज गर्नुपर्छ। अनि इफिसियन्ट, अब म चाहिँ एकदम फ्लेक्सिबल हुनु पऱ्यो, टाइम म्यानेज हर कुरालाई चाहिँ त्यो पनि हुनुपर्दो रहेछ भन्ने चाहिँ त्यहाँ चाहिँ फिल गरेँ सर मैले।
स्कुलमा तपाईँले काम गरिरहँदाखेरि कहिलेकाहीँ त्यस्तो कुनै केस आएको छ तपाईँले ह्यान्डलै गर्न नसक्ने खालको पनि?
त्यस्तो चाहिँ अब धेरै कट भयो, अब डिप कटहरू छ भने त गर्नु मिलेन, किनकि फेरि त्यसले गर्दाखेरि इन्फेक्सन भएर राम्ररी भएन भने त फेरि रिस्क पनि हुन्छ। त्यो त एउटा अर्काको ज्यानसँग खेलेको जस्तो भयो नि त, एउटा ह्युमन बडीको। अनि त्यही भएर त्यस्तो केसहरूलाई चाहिँ मैले हस्पिटलमै रिफर चाहिँ गरेको छु। गर्दा पनि त्यस्तो कन्डिसनमा एकचोटि मेरो डक्टरसँग पनि झगडा पऱ्यो। डक्टरै एभाइलेबल हुनुहुन्न थियो, एकदमै हेभी ब्लिडिङ भइसकेको थियो, डिप कट थियो, अनि त्यही हल्का म्यानेजमेन्ट मात्रै गरेर लगेको थिएँ। म पनि गएको थिएँ, पर त्यहाँनिर म्यानेजमेन्टै थिएन क्या सर। अनि हजुर, म्यानेजमेन्टै थिएन, त्यहाँनिर डक्टरै एभाइलेबल हुनुहुन्न थियो।
अस्पतालमा?
त्यस्तो छ, त्यो सिस्टम चाहिँ छैन। अनि जस मलाई चाहिँ के लाग्छ भने उनीहरूले राम्रोसँग केस आइडेन्टिफाई गरिदियो भने त फर्दर ट्रिटमेन्टको लागि जान सक्यो नि त। राम्रै ट्रिटमेन्ट नगरिदिने त्यस्तो भयो भने चाहिँ गाह्रो हुँदो रहेछ भन्ने फिल भयो। जस्तै अस्ति ठ्याक्क हाम्रो बिदा भएको बेला चाहिँ म चाहिँ घरमै थिएँ, अनि मलाई फोन गर्नुभयो स्कुलबाट, यसरी बच्चा बिरामी भयो भनेर, अनि इपिग्यास्ट्रिक रिजनमा दुख्यो भनेर चाहिँ, अनि उहाँ एकदम बमिट पनि गर्नुभयो। अनि हस्पिटलमा चाहिँ बिहान लाँदाखेरि यत्तिकै प्यान्टपहरू दिएर पठाउनु भएछ। अनि पछि फेरि एपेन्डिक्स हो सिम्टम भन्ने कुरा भएर फेरि त्यहाँबाट रिफर गर्नुभयो। अनि फेरि म जानु पऱ्यो एम्बुलेन्समा, उहाँसँगै अर्को जिरी जानु पऱ्यो। अनि जिरी जाने क्रममा चाहिँ जस त्यहाँनिर त्यो हुन्छ नि आइडेन्टिफाई नै केही भएन क्या सर, डक्टर पनि एभाइलेबल हुनुहुन्न थियो। अनि एचए हेल्थ असिस्टेन्टले गर्नुभयो, अब एपेन्डिक्सै हुनसक्छ भन्ने टाइपको कुरा गर्नुभयो। अनि जिरी रिफर गर्नुभयो। अनि जिरीबाट पनि फेरि नहुने, उहाँलाई चाहिँ त्यो प्रिभियस टिबी चाहिँ हिस्ट्री प्रिभियस टिबी चाहिँ बल्झ्यो भन्ने कुरा भएर चाहिँ अनि फेरि काठमाडौँ नै रिफर गर्नुभयो। जस त्यहाँ काम गऱ्यो भने केसहरू त छ, म्यानेज पनि गर्न सकिन्छ आफूले जानेको चाहिँ। त्यहाँभन्दा बढी चाहिँ मैले अब हायर सेन्टरमै रिफर त्यहाँ हुने केसहरूलाई चाहिँ त्यसो गर्ने गरेको छ।